हेलो हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो यो मिनी भ्लगमा। आज भने मेरो बर्थडे थियो अनि बर्थडेमा चाहिँ केटाहरूसँग बस्ने क्रममा अन the spot plan बन्यो हाम्रो कुलेखानी मार्खु जाने। जाने भनिसके पछाडि म र मेरो साथी लाग्छौँ टौदह स्थित बिग मार्ट स्टोरतर्फ। म र सन्जु चाहिँ स्टोरमा सामान लिँदै गर्ने क्रममा केटाहरू पनि आइपुगिसकेका रहेछ।
सो गाइज, आज चाहिँ यहाँ हामीलाई भइसकेको छ। सो गाइज, आज यहाँ हाम्रो यहाँ एकदम हेलो हेलो।
म र विशाल भने वायरलेसमा कमान्डिङ गर्दै अगाडि बढ्छौँ हाम्रो डेस्टिनेसनतर्फ। यो अहिलेको दृश्य भने चाहिँ यो तौदह स्थित यो माथि बोसनको हो। केही बेरको यात्रामा हामी पुग्छौँ चाङ्लाखेल। एकछिनको यात्रा पश्चात यो चाहिँ ग्वालदह माथिको यो दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। सो हामी चाहिँ फर्पिङ पुग्न आँटिसक्यौँ साथीहरू। अब भने तपाईँहरूलाई यो प्राकृतिक मनमोहक दृश्य देखाउँदै हामी चाहिँ हाम्रो गन्तव्यतर्फ अगाडि बढ्छौँ मित्रहरू। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन विनम्र अनुरोध गर्दछु। र अन्तिममा हाम्रो भिडियो कस्तो रह्यो त्यो पनि प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू। केही क्षणको यात्रा पश्चात हामी पुग्छौँ यो फर्पिङद्वारतर्फ। यो चाहिँ फर्पिङको तलपट्टिको यो दहनिरको हो र अहिले चाहिँ हामी यो फर्पिङको ग्राउन्डमा आइसक्यो साथीहरू। अब यहाँबाट चाहिँ हामी चाहिँ मार्खु जानको लागि चाहिँ राइटतर्फबाट चाहिँ हामी लाग्नेछौँ साथीहरू। तपाईँहरूलाई पुनः फेरि यो फर्पिङको यो मिनी गाउँमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू। यहाँ गुम्बै गुम्बा भएको ठाउँ हो यो चाहिँ। जहाँसम्म लाग्छ मलाई यो उपत्यका भित्र चाहिँ सबैभन्दा गुम्बै गुम्बा भएको ठाउँ चाहिँ यो फर्पिङ नै होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ, किनभने यहाँ जताततै गुम्बै गुम्बा छ। सो तपाईँहरू जानुभएको छैन भने एकचोटि गइदिनु होला, यो ठाउँमा गुम्बै गुम्बा रहेको छ। अब मलाई त केही पनि थाहा छैन गुम्बाहरूको नाम साम होइन। सो मलाई थाहा भएको कुरा चाहिँ तपाईँहरूलाई मैले इन्फर्म गरेँ। र साथसाथै केही छिनको यात्रा पश्चात चाहिँ हामी चाहिँ यो भुन्डोल जाने ठाउँनिर चाहिँ हामी ठ्याक्कै पुग्छौँ होइन। यो चाहिँ भुन्डोल नजिकको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरू भुन्डोल आउनु भएको छ भने यही बाटो हुँदै आउने हो तपाईँहरू पनि। अब तपाईँहरू भुन्डोल आउन चाहनुहुन्छ भने यो भिडियो मार्फत पनि आउन सक्नुहुन्छ होइन। हामी चाहिँ पहिला भुन्डोल आउँदाखेरि एकदम बाटो यति साह्रो राम्रो पनि थिएन, अहिले त बाटो त यस्तो राम्रो रहेछ है भुन्डोलसम्मको बाटो चाहिँ। अनि एकदमै राम्रो लाग्यो, पहिलाभन्दा अहिले धेरै विकास भएको रहेछ यो ठाउँमा। अनि जे होस् खुसी लाग्यो। अब नेक्स्ट टाइम अब हामी इफ भुन्डोल गएछ भने फेरि तपाईँहरूलाई भुन्डोलको भ्लग पनि बनाएर राख्ने नै छु। सो आजको लागि चाहिँ अन्तिमसम्म साथ दिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। यो भुन्डोल कटेपछि चाहिँ यता यो गाउँमा चाहिँ म चाहिँ पहिलोचोटि हो, मलाई चाहिँ यस्तो रमाइलो लाग्यो है। काठमाडौँबाट अलिकति मात्र पर होइन, यस्तो रमाइलो दृश्य, बाफ रे बाफ, मलाई त खुब रमाइलो लाग्यो। हामी चाहिँ मोर देन 1 आवरमा चाहिँ हामी हाम्रो डेस्टिनेसन हाम्रो होटलतर्फ चाहिँ हामी पुग्छौँ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ ड्याम साइड भ्यू होटल रहेछ, एकदम रमाइलो रहेछ तर यहाँको एम्बियन्सहरू।
Finally we are here. हाम्रो कुलेखानी ड्याम साइड होटलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो स्विमिङ पुल छ। सो केटाहरू यस्तो चाहिँ यहाँ आइसक्यो।
यहाँ हेर चाहिँ अहिले ल सम्धि यार, यस्तो दिउँ न यार।
सम्झिले पोस्ट हानिदिन्छ लास्ट त्यो औडा।
सब गाइज, अहिले चाहिँ हामी यहाँ यो कुलेखानीमा छौँ। So we are here at Kulekhani dam side hotel होइन।
ठुलो देखिन्छ त यार त्यो फोटोमा।
अहिले चाहिँ हामी स्न्याक्स खाँदैछौँ। स्न्याक्स खाएर सम्झी है।
नाकै निस्काइदियो। पिस।
हामी चाहिँ स्न्याक्स खाइसके पछाडि त्यहाँ केटाहरूसँग यसो एकछिन गफ गरेर हामी चाहिँ स्विमिङतर्फ अगाडि बढ्छौँ साथीहरू।
यो गाइज, हामी चाहिँ अहिले खाना खाँदैछौँ। मेरो सोल्टीहरू यहाँ हुनुहुन्छ। एकदम खाना सेटमा एकदम अझै pure veg and then I am having a chicken right now. So here we have like a Vishal to buffet system रहेछ यहाँको खानेकुराहरू चाहिँ एकदम।